तपाईको सिर्जना मेरो आवाज 24 युट्युब च्यानलमा आज मन छुने कथा लिएर आएको छु। प्राचीन समयको कुरा हो। राजा जनकको वंशमा विपश्चित नामक एक प्रसिद्ध राजा थिए। उनी धर्मात्मा, सदाचारी र दयालु पनि थिए। उनी युद्धमा कहिले पछि हट्दैनथे। भिक्षुकलाई कहिल्यै निराश फर्काउँदैनथे। उनले धेरै वर्षसम्म सुख भोगे। वृद्ध अवस्था भएपछि उनले राजकाज राजकुमारलाई सुम्पिएर जङ्गलमा गएर कठोर तपस्या गर्न थाले। तपस्या गर्दा गर्दै त्यहीँ प्राण पनि त्यागिदिए। मृत्युपछि विपश्चित नर्कमा परे, जहाँ उनले भयङ्कर कष्ट पाए। एक दिन एउटा यमदूत नर्कमा आएको देखेर विपश्चितले भने, यमदूत, मैले पृथ्वीमा कुन पाप गरेको थिएँ सो बताउनुस्, जसका कारण मलाई यो नर्कमा भयङ्कर पीडादायक दुःख भोग्नु परिरहेको छ। मैले त पृथ्वीमा अनेक यज्ञ गरेँ, धर्म अनुसार पृथ्वीको पालन पनि गरेँ, प्रजालाई कहिले कष्ट दिइनँ, भिक्षुहरूलाई पनि प्रशस्त दान गरेँ। यत्रो पुण्य गर्दा पनि मैले कुन यस्तो कुकर्म गरेँ जसले गर्दा मलाई नर्कमा आउनु पर्यो? यमदूतले भने, राजन, तपाईँले भनेको कुरा साँचो हो, तर तपाईँले एउटा सानो पाप पनि गर्नुभएको छ। एकपटक तपाईँकी पत्नी पिवरी ऋतुमती भइन्, तर त्यतिखेर राजकुमारी सुशोभनामा आसक्त भएर तपाईँले पिवरीको ऋतुकाललाई सफल बनाउनु भएन। उनी तपाईँको स्पर्श सुखबाट वञ्चित भइन्। पत्नीको ऋतुकालको समयलाई उल्लङ्घन गर्नाले त्यही पापको कारण तपाईँलाई नर्कको यो कष्ट भोग्नु परिरहेको छ। जसले पत्नी ऋतुमती भएको बेला कामन्ध भएर ऋतुकालको उल्लङ्घन गर्छ, उसले यो कर्ममा यो नर्कमा आउनुपर्छ। तपाईँको यति मात्र पाप थियो जुन तपाईँले भोगिसक्नुभयो। अब तपाईँलाई तपाईँको पुण्य कर्मको भोग गर्नको लागि स्वर्ग लान भनी लिन आएको हुँ। यमदूतको कुरा सुनेर विपश्चितले पाप कर्महरू र त्यस कर्मको फलस्वरूप पाइने दण्ड र योनिको विषयमा सोधे। यमदूतले पनि विस्तारपूर्वक सबै कुरा बताए। त्यसपछि विपश्चितले पापी मनुष्य र पुण्यात्मा मनुष्यको पहिचान गरी कसरी गर्न सकिन्छ सबै जानकारी गराउन आग्रह गरे। यमदूतले भने, महाराज, निन्दा गर्नु, अरूको गोप्य कुरा खोलिदिनु, झुटो बोल्नु, मातापिता र गुरुको अनादर गर्नु, अपशब्द बोल्नु, परस्त्री समागम गर्नु, अर्काको धन खोस्नु, निर्दोष प्राणीको हत्या गर्नु, देवताको निन्दा, वेदको अनादर, बुद्धिको प्रयोग दुष्कर्ममा गर्नु, निष्ठुरी, निर्दयी, क्रोधी, अपवित्रता आदि निन्दनीय कर्ममा लागिरहनु यी सबै नर्क भोगेर फर्केकाहरूको पहिचान हो भने सत्य वचन बोल्नु, प्राणीहरूमा दया गर्नु, सबैमा मित्र भाव सत्कर्म, परलोकको लागि पुण्य कर्म गर्नु, देवगुरु मातापिता महात्माहरूको आदर गर्नु, परोपकार श्रेष्ठता, अर्काको धनमा लोभ नगर्नु आदि जति पनि सत्कर्महरू हुन् त्यस्तो सत्कर्ममा लागिरहनु स्वर्ग भोगेर फर्कने मनुष्यको पहिचान हो। हे राजन, मैले तपाईँको सबै प्रश्नको उत्तर दिएँ। अब तपाईँको पुण्य कर्मको भोग गर्न कृपया मसँग स्वर्ग जाने कष्ट गर्नुहोस्। विपश्चित यमदूतसँग हिँड्न मात्र के आँटेका थिए, नर्कमा पाप भोगिरहेका प्राणीहरू कराउन थाले, हे महाराज, केही समय अझै यहीँ बसेर हामीमाथि कृपा गर्नुहोस्। तपाईँको शरीरलाई छोएर बहने यो हावाले हाम्रो दुःख कष्ट रोग हटाएर हामीलाई असीम सुख दिइरहेको छ। उनीहरूको कुरा सुनेर विपश्चितले यमदूतसँग भने, यमदूत, म यहाँ बस्दा यिनीहरूलाई कसरी सुख प्राप्त भइरहेको छ? मैले त्यस्तो कुन कर्म गरेको थिएँ जसले यी पापीहरूमाथि सुखको वर्षा भइरहेको छ? तब यमदूतले भने, राजन, तपाईँले सधैँ देवता, पितृ, अतिथि र ब्राह्मणहरूलाई खुवाएर मात्र खानुभयो, तन मन र धनले पुगेसम्म तपाईले उनीहरूको सेवा गर्नुभयो। त्यसैले तपाईलाई छोएर बहने यो हावा पनि सुख दिनेवाला हुन्छ। नर्कको यातना भोगिरहेका यी पापीहरूको कष्ट तपाईको पुण्य र तेजका कारण क्षीण भएर जानेछ। त्यसैले हेर्नुहोस्, हिँड्नुहोस्, यहाँबाट जाउँ। तपाईका लागि स्वर्गको द्वार पनि खुलिसकेको छ। यी पापीहरूलाई यहीँ छोडेर पुण्य कर्मबाट प्राप्त हुने सुख र आनन्द भोग्न स्वर्ग जाउँ। विपश्चितले भने, यमदूत, पीडित प्राणीहरूलाई दुःखबाट मुक्त गरेर उनीहरूलाई शान्ति प्रदान गर्दा जुन सुख पाइन्छ त्यो सुख स्वर्गमा या ब्रह्मलोकमा पनि पाइँदैन। यदि नजिकैकोमा म बस्दा यी प्राणीहरूलाई सुख हुन्छ भने म अचल भएर यहीँ बस्छु। दुखीलाई दुःखमा छोडेर सुख भोग्नेले कहिले पनि शान्ति पाउँदैन। यिनीहरूको सुखको अतिरिक्त मलाई अरू केही चाहिँदैन। मलाई यही छोडेर तिमी फर्केर जाऊ। त्यसै बेला त्यहाँ एउटा दिव्य विमान प्रकट भयो, जहाँबाट भगवान विष्णु, इन्द्र, सूर्य, धर्मराज आदि देवताहरू ओर्लिए। उनीहरू विपश्चितलाई आफूसँगै स्वर्ग लान आएका थिए। सबैभन्दा पहिले धर्मराजले भने, राजन, तपाईँले आफ्नो धर्मको भलीभाँति पालन गर्नुभयो। दुःखमा होस् या सुखमा तपाईँले कहिल्यै मेरो अनादर गर्नुभएन। तपाईँका यिनै पुण्य कर्मका कारण हामी तपाईँलाई स्वर्ग लान आएका हौँ। कृपया यस विमानमा राज हुनुहोस्। विपश्चितले भने, प्रभु, यदि तपाईँ मलाई स्वर्ग लान चाहनुहुन्छ भने पहिले यी प्राणीहरूलाई पनि नर्कबाट मुक्त गरिदिनुहोस्। यिनीहरूको उद्धार हुन्छ भने म आफ्नो सबै पुण्य दान गर्न तयार छु। त्यसपछि इन्द्रले भने, राजन, जसरी समुद्रमा पानीमा थोपा, आकाशमा तारा र बर्सिरहेको पानीमा धारा असङ्ख्य छन्, त्यस्तै तपाईँको पुण्य पनि अनन्त छ। नर्कमा परेका यी जीवहरूको उद्धार गर्नाले तपाईँको पुण्य झन लाखौँ गुणा बढेको हुन्छ। तपाईँको उदारताका कारण तपाईँले अझै उत्तम स्थान प्राप्त गर्नुभएको छ। तपाईँको दयालुता र धर्मपरायणताबाट खुसी भएर म यी सबै प्राणीहरूलाई नर्कको यातनाबाट मुक्त गरिदिन्छु। यति भनेर देवराज इन्द्रले नर्कमा परेका ती सबै प्राणीहरूलाई मुक्त गरिदिए। विपश्चितमाथि फुलको वर्षा हुन थाल्यो र स्वयं भगवान विष्णुले उनलाई विमानमा राखेर दिव्यधामतर्फ लिएर जानुभयो।